हाम्रो 800 रुपियाँ त नि बङ्गै चेत्यो त।
ल 800 रुपियाँ।
800 रुपियाँ त हाम्रो दुलो पनि थियो त। बिचरा माया गर्नुपर्ने।
अब अर्कोचोटि आउँदा चाहिँ ढुङ्गा झुन्डाएर आउने अवस्था बनाइदियो मलाई हावाले।
11 तलामा छौँ।
Hello guys, welcome back my YouTube channel. आज चाहिँ छौँ हामी फेरि यहाँ धरहरा चढ्नको लागि। आज चाहिँ फेरि हाम्रो दोस्रो पटक रहेको छ। यहाँ हाम्रो दाई दिदीहरू भाइहरू सबैजना, सबैभन्दा नि आज चाहिँ हामी चारजना मात्रै आएको छौँ।
को को छ अरे?
हाम्रो चाहिँ अब उता अगाडिबाट गेट रहेको छ। पहिला हामी चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ, हामी चाहिँ ओपनिङको दिन आएको थियौँ। अनि ओपनिङको दिनमा चाहिँ हामीलाई टिकट लागेको थिएन। अब आज चाहिँ टिकट लाग्नेवालामा छ। अब कति लाग्दो रहेछ अहिले नै जानकारी हुन्छ तपाईँहरूलाई। अनि हाम्रो दिदी र दाईहरू चाहिँ पहिला नै दिदी दाई अनि भाइहरू सबै पहिलाको पुरानै धरहरा मात्रै चढ्नु भएको रहेछ। अब यो नयाँ धरहरा चाहिँ चढ्नु भएको थिएन अरे, आज फर्स्ट टाइम छ होइन। हाम्रो यहाँ तिनजनाको चाहिँ, मेरो चाहिँ अब आइसकेको। अब उहाँहरूको कस्तो लाग्छ होइन, तपाईँहरूलाई उहाँहरूको अनुभव पनि बताउनेछौँ।
चारजना। क्युआर हुन्छ?
यहाँ टिकट कति लाग्दो रहेछ, कति लाग्छ अरे
क्युआरमा हुँदो रहेछ नि। छैन छैन, 800, 2 800 रुपियाँ।
टिकटको? 800।
200।
ओ टिकटको 200, एकजना बापत 200 अरे है, यहाँ 200 रहेछ।
विद्यार्थी र ज्येष्ठ नागरिकलाई 100 रुपियाँ,
ओ स्टुडेन्टलाई चाहिँ हाफ पर्सेन्ट फेरि छुट रहेछ है साथीहरू।
सार्क राष्ट्रको लागि 500 रुपियाँ।
ओहो हो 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 हो, यस्तो रहेछ जानकारी यहाँ।
चारवटा छ ल ल।
अब यहाँ चारजनाको 200 वाला टिकट 1000।
युरो कन्ट्रीको र युरो कन्ट्रीको लागि 1000। त्यहीँ 1000। यहाँ टिकट देखाउनै जाने नि।
अब हामी चाहिँ 200
हामीलाई 2000।
अस्ति फ्रीमै गएको थियो, आज यहाँ दाइ देखाउनु त हाम्रो यहाँ
म त सानै थियो, चेपेर भए पनि जान्थ्यो होला।
लाइन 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 चारजनाकै हाम्रो लाइन लागेको छौँ।
लाइन लाग्नु पर्दो रहेछ। यहाँ फेरि हाम्रो टिकट हेर्ने म्याम चाहिँ यता हुनुहुन्छ, एकजनाले देखाउँदा हुन्छ होला नि।
यहाँबाट हो, 150 जाँदैन, एकजनाले देखाउँदा हुन्छ होला।
हामी चारजना। चारजना।
त्यसको त 4 नम्बर गेट है,
4 नम्बर गेट।
धरहरा पछाडि।
4 नम्बर गेट।
ए
4 नम्बर
ल, हाम्रो यस्तो सिस्टम रहेछ गेट, तर यहाँ केही पनि छैन चेकिङ,
केही न केही हो।
चढ्न नि सकिन्छ हामीले। फेरि नखिच्ने अहिले,
फोटो न यहाँ हाम्रो
नखिचौँ भने होइन,
नखिचौँ हामी, हाम्रो यहाँ क्यामेराले यहाँ काम गरिरहेको छौँ मोबाइलमा।
नखिचौँ न। हाम्रो 800 रुपियाँ त नि बङ्गै चेत्यो त।
ल हाम्रो 800 रुपियाँ।
800 रुपियाँ त हाम्रो दुलो पनि थियो त। बिचरा माया गर्नुपर्ने। ल है,
यहाँ यस्तो छ। यहाँ त पहिला पानी पानी हुन्थ्यो त, अहिले त रहेन।
केही रहेन।
हामी त बिना सिजनमा भनेर।
अब बर्खामा मात्रै हुने होला नि त, अहिले पानी पर्ने समय छैन। तपाईँको रातो यहाँनिर दाँत ठ्याक्कै भएन। पानी चाहिँ सँगसँगै बनाएर चाहिँ ल।
तर यो हल्लियो नि
ल यहाँ फोटो खिच्नु। ल खिच्नु खिच्नु। यहाँ सबै बस्नु। आउने आउनु सेल्फी हान्ने नि।
दिदी। यहाँ दुईजना पुरै एक्साइटमेन्ट भएर अगाडि अगाडि हिँडिराख्नु भएको छ। हामी चाहिँ पछि पछि, दिदी र म पछि पछि, दुईजना दाइ भाइहरू अघि अघि।
800 पनि चेतिदियो भने।
अस्ति चाहिँ हामी उताको साइडबाट आएको थियौँ, आज चाहिँ फेरि यताको साइडमा आयौँ। अब दुईजना त लागिसक्यो त हौ। तर पनि फेरि यहाँ के भन्छ टिकट चेकिङ हुँदो रहेछ। टिकट चेकिङ गर्ने गार्ड चाहिँ उहाँ हुनुहुन्छ। हामी चाहिँ आज आइसकिसक्यौँ यहाँ एकैछिनमा। ओइ यस
मलाई त लड्नु
ओइ तेरे
तल हेर न मान्छेहरू। अघि हामीलाई नि यस्तै देखिरहेको थियो।
ल काठमाडौँ सहर घरै घरले भरिएको। घुम जाउँ।
उसलाई देखाइदिउँ न यहाँ एकछिन।
हजुर आज चाहिँ त्यति धेरै मान्छेहरू हुनुहुन्न पहिलाको जस्तो, ओपनिङको डेको जस्तो। आज चाहिँ एकदम खुल्ला खुल्ला छ अनि हामीले एकदम मजाले भिडियो खिच्न पाएको छौँ।
पर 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 स्टुडियो देख्यो कि देखेन? उ त्यो
टुरिस्टको टार चाहिँ यहाँ माथिबाट चाहिँ यत्रो देख्दो रहेछ है, तलबाट चाहिँ आँखाले भ्याउँदैन थियो।
माथिबाट चाहिँ पुरै भइरहेछ। यहाँ चाहिँ लास्टै हावा लाग्दो रहेछ साथीहरू। लु ल यता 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 दाइ दिदी सबैजना आफ्नो अनुभव बताउँदै हिँड्नु।
मेरो चाहिँ 200 रुपियाँ रहेछ। यो धरहरा एकदम राम्रो लाग्यो, फर्स्ट टाइम हो मेरो चाहिँ।
कस्तो लाग्यो
म चाहिँ एकदम राम्रो लाग्यो,
दिदी, तपाईँलाई कस्तो लाग्यो?
मेरो चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
हावाले उडाउँदा जस्तो गर्यो के।
यहाँ हावाले उडायो हो कपाल सबै।
अब अर्कोचोटि आउँदा चाहिँ ढुङ्गा झुन्डाएर आउँछु।
के अरे ढुङ्गा दिदी फेरि भन्नु त,
अब अर्कोचोटि आउँदा चाहिँ ढुङ्गा झुन्डाएर आउने अवस्था बनाइदियो मलाई हावाले।
पातलो मान्छेलाई काम्दैन हो हावाले। यहाँ फेरि यहाँ मान्छेहरूलाई लाजै बनाउने रहेछ है पुरै एकदम। यहाँ चाहिँ एकदम क्यामेरा खिच्नुमा पनि बिजी छ एकछिन ल। धेरै मान्छेहरू चाहिँ फोटो भिडियो खिच्नुमा बिजी हुनुहुन्छ। हामी चाहिँ घुम्ने कार्यक्रम मात्र भइरहेछ। यहाँ 3 फन्का घुम्ने र यहाँबाट देखिने दृश्यहरू चाहिँ हेर्दै आउनु होला। हे
अवलोकन गर्दै यो चाहिँ के हो अरे? शहीद गेट।
नजर फेरि यो चाहिँ हामी कति तलामा छौँ अहिले? 16 तलामा। 16 तला माथिबाट देखिने भ्यू चाहिँ यस्तो छ। यहाँ फेरि हिँड्दै हुनुहुन्छ हाम्रो टोलीहरू कहाँ पुगिसक्नुभयो? हामी छौँ पछाडि नै। घाम लागिरहेछ अहिले चाहिँ यहाँ बादलको बिचमा रातो घाम।
तल मोबाइल खस्यो भने त आमा धुनु।
अहिले हामी 11औँ तलामा छौँ धरहराको। धरहरा 20 तलाबाट 11 तलामा आज भिजिट गरेर आइसक्यौँ होइन? आइसक्यौँ, एकदम रमाइलो लाग्यो। वाक्कै लाग्यो। तर धरहरा भन्ने गीतै छ, गीत पनि हो यो, यत्रै थियो कि
नौ तले धरहराबाट ए के अरे 9 तलाबाट देखिने दृश्यहरू फेरि यहाँ चाहिँ यस्तो रहेको छ।
अनि यहाँनिर एउटा।
हामी चाहिँ बाहिर आइसकिसक्यौँ। बाहिरबाट देखिने फेरि दृश्यहरू यस्तो छ। यहाँ चाहिँ पुरानै धरहरा चाहिँ यहाँ छ होइन, पुरानै धरहराको अब भत्केर बचेको भाग चाहिँ। अनि यहाँबाट यस्तो छ। फाइनली गाइज हामी चाहिँ फेरि आज दोस्रो पटकको धरहरा घुमेर पनि बाहिर निस्किसकिसक्यौँ। अनि अब हामीले चाहिँ कस्तो देख्यौँ पहिलाको भन्दा आज अलिक फरक नै आएको छ भिडियो। पहिला चाहिँ एकदम घुइँचो घुइँचोमा केही राम्रोसँग हेर्न पाएको थिएन भनेदेखि आज चाहिँ एकदम आरामले आनन्दको साथमा हेरिएको छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye guys.